प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन, हालेलुया। आजको वचनको शीर्षक रहेको छ, येशूका कोर्राका चोटले हामी निको भयौँ। आमेन, हालेलुया। येशूका कोर्राका चोटले हामी निको भयौँ। प्रियजनहरू, शरीरका रोगहरू त संसारका डाक्टरहरूले उपचार गर्दा निको हुन्छ। हाम्रा पाप रूपी रोगहरू, यानि कि आदम र हवाका पालादेखिका पाप रूपी रोगहरू संसारका डाक्टरहरूले निको पारेर निको हुँदैन। प्रियजनहरू, मानिसहरू आदम र हवाको पालादेखि नै आमाको गर्भबाट पापी स्वभावमा जन्मिन्छन्। प्रियजनहरू, त्यो पापबाट छुटकारा चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै हामीहरूलाई दिन सक्नुहुन्छ। कसैले पनि संसारका कुनै पनि मानिसले त्यो पाप रूपी रोगबाट छुटकारा दिन सक्दैन। प्रियजनहरू, जब परमेश्वरले मानिसहरूलाई आज्ञा दिनुभयो, आदम र हव्वालाई उत्पत्तिको पुस्तक अनुसार सबै रुखका फल तिमीहरूले स्वतन्त्र भएर खान सक्छौ, तर असल र खराबको ज्ञानको रुख, यानि कि असल र खराबको ज्ञान दिने रुखको फल नखानु भन्नुभएको आज्ञालाई मानिसले उल्लङ्घन गरेको कारण सबै मानिसहरू पाप रूपी रोगबाट ग्रसित भएका छन्। यानि कि परमेश्वरको अनाज्ञाकारिता भएको कारण, अनाज्ञाकारी भएको कारण सबै मानिसहरू आदम र हव्वाको पालादेखि नै आमाको गर्भबाट पापी स्वभावमा जन्मिन्छ। प्रियजनहरू, त्यो पाप चाहिँ हाम्रा संसारका आमा बुबा, दाजु भाइ, दिदी बहिनी, नाता गोता, आफन्त, इष्टमित्र कसैले पनि क्षमा गर्न सक्दैन। त्यो पाप रूपी रोगबाट चाहिँ हामीहरूलाई प्रभु येशू ख्रीष्टले मात्रै निको पार्न सक्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै चङ्गाई गर्न सक्नुहुन्छ। यानि कि पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरले मात्रै, यानि कि प्रभु येशू ख्रीष्टले मात्रै चङ्गाई गर्न सक्नुहुन्छ, यदि हामीहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने। प्रियजनहरू, आज ती पापबाट मानिस जातिहरूलाई बचाउनुको निम्ति, यानि कि परमेश्वरले मानिस जातिहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको कारण उहाँले मानिस जातिहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। त्यसै कारण आजभन्दा 2022 वर्ष अगाडि मानिस जातिहरूलाई त्यो पाप रूपी रोगबाट छुटकारा गर्नको लागि परमेश्वर पिताले एकमात्र पुत्र येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा गर्भधारण भएर कन्या मरियमबाट जन्मिनलाई दिनुभयो, यानि कि प्रभु येशू ख्रीष्टको जन्म हुन दिनुभयो। अनि प्रभु येशू ख्रीष्ट मानिस जातिहरूका ती पाप रूपी रोगहरू चङ्गाई गर्नको निम्ति, निको पार्नको निम्ति त्यो कलवरी क्रुसमा रगत बगाउनुभयो, जीवन बलिदान गर्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो। प्रियजनहरू, जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएर मारिन अघि प्रभु येशू ख्रीष्टलाई 40 पटक कोर्राका चोटहरू लगाइयो, यानि कि 40 पटक कोर्राका चोटहरू हानियो, कोर्राले हानियो। प्रियजनहरू, त्यो कोर्रा यति दर्दनाक थियो कि त्यो कोर्रामा 10वटा नङ्ग्रा हुन्थ्यो र एकपल्ट कोर्राले हान्दाखेरि 10 पल्ट हाने सोसर हुन्थ्यो। प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति 40 पटक कोर्राका चोट सहनुभयो, यानि कि 400 पटक कोर्राका चोटहरू हाम्रो प्रभु येशू ख्रीष्टले सहनुभयो र ती कोर्राका चोटले आज हामी निको भएका छौँ। आमेन, हालेलुया। यहाँहरूको बिचमा म यशायाको पुस्तक 53 अध्यायको 4 र 5 पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकार लेखिएको छ, निश्चय उसले हाम्रै कष्टहरू सह्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको ठान्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मका निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। प्रभु येशू ख्रीष्टले पाएका कोर्राका चोटले हामी पाप रूपी रोगबाट चङ्गाई भयौँ, निको भयौँ। प्रियजनहरू, त्यति मात्रै होइन, प्रभु येशू ख्रीष्टलाई उहाँको शरीरमा भालाले घोपियो। प्रियजनहरू, कति गाह्रो भयो होला। र प्रभु येशू ख्रीष्टको हातमा, खुट्टामा, यानि कि हात पाउमा यो बुढी औँला जत्रा मोटा मोटा काँटीहरू ठोकियो। प्रियजनहरू, कति गाह्रो भयो होला। उहाँको शिरमा काँडाको मुकुट लगाइदिएर त्यहाँ डन्डीले हिर्काइयो। कति गाह्रो भयो होला प्रियजनहरू। हालेलुया। परमेश्वरलाई 9 मनको क्रुस बोक्न लगाइयो। उहाँलाई बलि दिने ठाउँ खपरेको डाँडासम्म प्रभु येशू ख्रीष्टलाई क्रुस बोक्न लगाइयो। प्रियजनहरू, हुन त सिरियाको कुरेनी भाइले सघाइदिए क्रुस बोक्न भनिएको छ, तर प्रभु येशू ख्रीष्टले त्यो क्रुसलाई बोक्नु भएको कुरा हामी थाहा गर्न सक्दछौँ। प्रियजनहरू, हालेलुया। परमेश्वरले धेरै दुःख सहनुभयो। उहाँका हात पाउमा काँटी ठोकिए, शिरमा काँडाको मुकुट लगाइयो, शरीरमा भालाले रोपियो। प्रभु येशू ख्रीष्टको अनुहारमा नचिनिने गरी पिटियो, थुकियो। प्रियजनहरू, उहाँलाई गिल्ला गरियो। प्रियजनहरू, प्रभु येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो, तर अपराधीहरूको ठाउँमा लगेर, अपराधीहरूलाई फाँसी दिने ठाउँमा लगेर उहाँलाई क्रुसमा चढाइयो। प्रियजनहरू, प्रभु येशू ख्रीष्ट धर्मी हुनुहुन्थ्यो, तर उहाँलाई अपराधी सोसरह व्यवहार गरियो, अपराधीहरूलाई सोसरह व्यवहार गरियो। र पनि हाम्रो प्रभु येशू ख्रीष्टले हामीहरूलाई नयाँ जीवन दिनको लागि उहाँले ती सबै यातनाहरू सहनुभयो। प्रियजनहरू, र उहाँले खानुभएका कोर्राका चोटले आज हामी निको भएका छौँ। त्यति धेरै प्रेम गरेर आज हामी मानिस जातिहरूलाई परमेश्वरले स्वर्गको भागीदार बनाउनु भएको छ हाम्रा प्रभु येशू ख्रीष्टले। यसकारण प्रियजनहरू, तपाईँहरूले पनि यो वचन सुन्दै हुनुहुन्छ भने यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। यदि प्रभु येशू ख्रीष्टको बारेमा योभन्दा बढी जान्न चाहनुहुन्छ भने, जानकारी लिन चाहनुहुन्छ भने नजिकका तपाईँहरूका गाउँ ठाउँ सहरमा रहेका स्थानीय मण्डलीमा गएर त्यहाँका पास्टर, एल्डर, डिकन अथवा विश्वासीहरूसँग सम्पर्क गरेर सोधपुछ गरेर प्रभु येशू ख्रीष्टको बारेमा बुझेर यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हामीहरूलाई यति ठुलो यातना सहेर, यानि कि यति ठुलो यातना सहेर, दुःख सहेर बचाउनुहुने परमेश्वरलाई, यानि कि प्रभु येशू ख्रीष्टलाई यहाँले विश्वास गर्नुहोस्। र प्रियजनहरू, उहाँले खाएका कोर्राका चोटबाट तपाईँहरू निको हुनुहोस् र आदम र हव्वाका पालादेखिका पापरूपी रोगबाट यहाँहरू चङ्गाई हुनुहोस्, निको हुनुहोस् भन्दै आजको वचन यहाँको बिचमा मैले राखेको छु। सुन्नुभएको लागि धन्यवाद र परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस् त, फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।